नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली कांग्रेसका एक केन्द्रीय सदस्य हुनुहुन्छ डाक्टर गोविन्दराज पोखरेल, जो नेपालले चीनसँग ऋण लिएर विकास गर्न खोजे नेपाल नै नरहला, पृथ्वीनारायण शाहले जोडिएको देश सकिएला, नेपालले धेरै कुरा गुमाउनु पर्ला, स्वतन्त्रता पनि सकिएला भन्दै आफ्नै देशलाई धम्की दिनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा 10 योजना राखेर त्यसमा हस्ताक्षर गरेर आएदेखि नेपालका केही बुद्धिजीवी, विद्वान र कथित परराष्ट्रविदहरू बौलाउन मात्रै सकेका छैनन्। पहिले डाक्टर गोविन्दराज पोखरेलको रुवाबासी वा आफ्नै देश विरुद्धको यो धम्की सुनौ।
हाम्रो आर्थिक हैसियत अवस्थाको मैले पहिले नै चित्रण गरेँ, त्यो अवस्थाबाट अझ तल नखस्क्यौँ र भोलि हामी नाम नलिउँ। यी दुईटा शक्तिवान राष्ट्र र यी राष्ट्रहरूको प्रगतिबाट एक प्रकारले इन्भे भएको पश्चिमा राष्ट्रहरूको इन्ट्रेस्टमा को चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस्। त्यसैले दुई समदुरी होइन, दुवैसित चाहिँ हामीले आफ्नो यो भूराजनीतिक अवस्थालाई ध्यानमा राखेर मुख्य कुरा हाम्रो राष्ट्र र हाम्रो व्यवस्था, लोकतान्त्रिक व्यवस्था जुन हाम्रो, हामी त स्वतन्त्र छौँ नि, अरू देशको हेर्नुहोस् न, एसियाभन्दा सबभन्दा बढी स्वतन्त्रता भएको देश हाम्रो हो, हामीले यहाँ जे पनि भन्न पाउँछौँ। यस्तो देश र हाम्रो जुन राष्ट्रिय अखण्डता जुन पृथ्वीनारायण शाहका पालादेखि नै हामी चाहिँ जुन धानेर आएका छौँ त्यसलाई चाहिँ कायम गरेर जानुपर्छ।
डाक्टर गोविन्दराज पोखरेल सुरुमा नेपालको हैसियत ऋण लिएर विकास गर्ने वा विकासै योजना पुरा गर्ने होइन छैन भन्ने पृष्ठभूमि बाँध्नुहुन्छ अनि दुई शक्तिवान राष्ट्रको नाम नलिई अर्थात् भारत र चीनको कुरा गर्नुहुन्छ। यी दुई छिमेकीको प्रगतिबाट इन्भे अर्थात् डाइले भएका युरोपका देशको स्वार्थको चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस् भन्दै उहाँ हामीलाई तर्साइरहनु भएको छ। नेपालले चीनसँग ऋण लियोस् नलियोस् युरोपका कसैलाई मतलब छैन। चीनसँग नेपालले ऋण लिएरै भए पनि रेल र विद्युत प्रसारण लाइनको कनेक्टिभिटी बनायो भने यसबाट नेपाल भारतको एकपक्षीय निर्भरताबाट उम्किने भएकाले यसमा सबैभन्दा बढी चासो भारतकै छ। तर पोखरेल नेपालले चीनसँग ऋण लिएर कनेक्टिभिटी बढायो भने भारत रिसाउँछ, यस्तो भयो भने देश नै नरहला, नेपालीहरू राम्रोसँग सोच भनिहाल्नु त हुन्न, तर उहाँ त भारत र चीनसँग नेपालले सम्बन्ध राम्रो बनायो भने युरोपका देश रिसाउँछ पो भन्नुहुन्छ। यदि यस्तो हुन्थ्यो भने Nepal Bharat cross border Janakpur Jaynagar rail चल्दा त्यही बेला नेपाल सिद्धिनु पर्ने। नेपालले भारत र चीनसँग उहिलेदेखि ऋण लिन थालेको त्यही बेला देशको अखण्डता समाप्त हुनुपर्ने। नेपाल र भारतको त खुला सीमा नै छ, एक अर्को देशका मान्छे एक अर्को देशमा बस्न काम गर्न छुट छ। चीनसँग भन्दा बढी ऋण भारतसँग नेपालले लिएको छ, सबैभन्दा ठुलो व्यापार भारतसँगै छ। खै पश्चिमा राष्ट्र इन्भे भएनन् त? पोखरेलको भनाइ लगभग सिधा सिधी छ दर्शकबिन, धम्की पनि सोझै छ। भारत र चीनसँग सम्बन्ध राख्दा देश नरहला भनेर तर्साउनु भएकै छ, तर यो धम्की भारतसँगको सम्बन्धको हकमा चाहिँ होइन। उहाँले चीनसँग मात्रै भन्दा आफूलाई कसैले लेन्डु बन्लान् भनेर डराउनु भएको मात्रै हो। उहाँले चीनको विरोध गर्दा छेउकुना मिलाएर मामिला समावेशी बनाउन नाम नलिई दुई देश भनेर भारत जोड्नु भएको हो। चीनसँग नेपालले ऋण लिए पनि नलिए पनि, क्रस बोर्डर रेल चलाए पनि नचलाए पनि यसले न युरोपेलीको टाउको दुखाउँछ न अमेरिकीको, किनभने नेपाल जस्तै भूपरिवेष्टित मङ्गोलिया, काजाकिस्तानले चीनसँग क्रस बोर्डर रेल चलाइसके। चीनको रेल युरोपका विभिन्न मुलुक पुगेकै छन्। रुस र भियतनाममा पनि चिनिया रेल पुग्छन्। जहाँसम्म ऋणको कुरा छ, रेल र प्रसारण लाइन बाहेक बीआरआईका 8 योजना चीनले सित्तैमा पनि बनाइदिन सक्छ। ऋण चाहिने भनेको गेम चेन्जर योजनाका लागि हो, त्यो चाहिँ हुँदै हुँदैन भन्ने यो तर्क देशकै मायाले हो भन्ने हामीलाई लाग्छ, तर त्यो देश चाहिँ कुन हो त्यति चाहिँ हामीलाई थाहा छैन। विश्वका 140 देशले बीआरआईमा सहमति जनाएर 1400 भन्दा बढी योजनामा काम भइरहेको छ। कहीँ पनि कतै पनि पश्चिमा मुलुकले कुनै देशको अखण्डता सिद्ध्याइदिएका छैनन्, अनि एक्लो नेपाललाई मात्रै सिद्ध्याउन पश्चिमाहरू ढुकेर बसेका छन् त। यसकारण यो पश्चिमाको पिर होइन, यदि यो पिर हो भने भारतकै पिर हो दर्शकबिन। दुःख के छ भने भारतले समेत नदिएको धम्की आफ्नै देशका विद्वान डाक्टर गोविन्दराज पोखरेलले दिइरहनु भएको छ।
नेपाल आफूमा मात्रै निर्भर होस्, हामीले भनेको मात्रै मानोस्, हाम्रो हरण खटनबाट बाहिर नजाओस् भन्ने चाहना भारतको हुन सक्छ। नेपालले भारतको थिचोमिचो पहिलेदेखि नै सहेर आएको छ, तर भारतले समेत हाम्रो चाहना यस्तो हो भनेर नभनेको कुरा यहाँ कांग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल किन भनिरहनु भएको छ त? नेपालसँग चीनको राम्रो कनेक्टिभिटी भयो भने यसले भारतको भन्दा ज्यादा गोविन्दराज पोखरेलको मन पोल्ने हो र? यदि यस्तो होइन भने विद्वानहरूले आफ्नो देशको हितलाई केन्द्रमा राखेर अभिव्यक्ति दिनुपर्छ। हुनसक्छ नेपालमा केही मानिसहरू विदेशी दलाल पनि होलान्, कोही एजेन्ट पनि होलान्, तर तिनीहरू दाल भात खानका लागि विदेशीको दलाली गर्छन्। दाल भातै खान नपाउने स्थिति गोविन्दराज पोखरेलको त होइन होला, अनि किन यस्तो अभिव्यक्ति? विद्वानहरूले नेपाली जनता सोझा छन् भनेर यस प्रकारले बुद्धि भुट्ने काम गर्नु हुँदैन, किनभने कसले कुन भाषा शैली प्रयोग गरिरहेको छ, यसबाट कसको भक्ति कसको विरोध हुन्छ भन्ने कुरा अबका नेपालीले सजिलै थाहा पाउँछन्। विद्वानहरूले नेपालको हितलाई केन्द्रमा राखेर बोलेको बोलीको सार पनि बुझिन्छ, अरूको हितलाई ध्यानमा राखेर बोलेको बोलीको सार पनि बुझिन्छ। तर विद्वान डाक्टर पोखरेल भन्नुहुन्छ नेपालले आफ्नो सामर्थ्य बुझ्नुपर्छ। चीन र भारतसँग नेपालले यताउता गर्दा देश नै नरहला, पश्चिमा रिसाउलान्, होस गर्नु। बुझ्नुपर्ने कुरा के हो भने पश्चिमाको के कुरा गर्नु, विश्वविजेता अङ्ग्रेज साम्राज्यसँगै लडेर जोगाएको देश हो यो। अब कुनै पश्चिमा हाम्रो देश लुट्न आइपुग्दैनन्, नेपालबाट उनीहरूलाई त्यस्तो कुनै खास फाइदा पनि छैन। आजको दिनमा हाम्रो देशबाट संसारमा सबैभन्दा बढी लाभ लिने मुलुक भनेको भारत नै हो। नेपालले आफ्नो 80% आवश्यकताका वस्तु भारतबाटै खरिद गर्छ। भारतमा रेमिट्यान्स पठाउने टप 10 मुलुकमा नेपाल पनि एउटा हो। भारतको हरियो तरकारी किन्ने विश्वका टप 10 मुलुकमा नेपाल पनि एउटा हो। यति हुँदा पनि 3 पटक नाकाबन्दी भारतले हामीलाई लगायो। हामीले आतङ्कवादी भनेर घोषणा गरेका मानिसहरूलाई मध्य प्रदेशको जबलपुरमा पालेरै उसले राख्यो। टिकापुर नरसंहार गरेर भागेकालाई उसले ज्वाइँ सरह पाल्यो। असमान सन्धि सम्झौताको मारमा हामी नै छौँ, सीमा हाम्रै मिचिएको छ। अब भन्नुहोस्, नेपालको कनेक्टिभिटी चीनसँग हुन थाल्यो, क्रस बोर्डर सडक ट्रान्समिसन, क्रस बोर्डर रेल भयो भने व्यापार कसको घट्छ, सस्तो सामान कसले पाउँछ? यसमा घाटा पश्चिमालाई छ कि भारतलाई हो? यसबाट भारतसँगको नेपालको व्यापार घाटा कम हुन सक्छ, चीनतिर बढ्न सक्छ। यसबाट भारतले बढी प्रतिस्पर्धी भएर नेपालमा आफ्ना वस्तु पठाउनु पर्ने हुन्छ। यो बेला भारतले चाहिँ बोलेको भए त्यो स्वाभाविक सुनिन्थ्यो होला, तर डाक्टर गोविन्द राज पोखरेल चाहिँ आखिर किन यसरी बरबराइरहनु भएको छ त? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा शिद्धार्थ बैंकका अध्यक्ष मनोज कुमार केडियाको वनकाण्डको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस्तै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा क्यान्टिनमा 1 रुपैयाँमा खाजा पाइन्छ भन्दा अचम्म मान्नु होला दर्शकहरू, तर व्यवहारमा होइन, मूल्य सूचीमा मात्रै टेन्डर हात पार्न गरिएको यो हदको बदमासी र हास्यास्पद विषयबारेको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै नेपाल पत्रकार महासङ्घको निर्वाचनको प्रसङ्ग पनि समावेश गर्नेछौँ। खास गरी पत्रकारहरूको आवरणमा दलीय प्रतिस्पर्धा यति बेला चलिरहेको छ, जुन पत्रकारिता क्षेत्रका लागि विडम्बनाको विषय हो, यो विषय पनि समावेश गर्नेछौँ। र रवि लामिछानेमाथि थप 5 दिनको म्याद थप भएको छ। अब यो प्रकरण कसरी अगाडि बढ्छ, खास गरी प्रहरीको तयारी के छ अब भन्ने सन्दर्भमा एउटा जानकारीमूलक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना समस्या र गुनासा राख्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रचण्डकी नातिनीको विवाहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउनु र बलिउड स्टार सञ्जय दत्तले नेपाल आएर पनि शुभकामना दिने भन्दै सन्देश सार्वजनिक गर्नु स्वाभाविक सामाजिक व्यवहार हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 58%ले तालीमा र 42%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो सन्देश सार्वजनिक गर्नु स्वाभाविक सामाजिक व्यवहार हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। काठमाडौँको कमलादी स्थित टुकुचा खोलामाथिको भाँसिएको सडक 4 महिनापछि निर्माण पूरा गरी सञ्चालनमा ल्याइएको छ। एउटा भ्वाङ टाल्न 4-4 महिना लगाउँदा पनि ठुलो योजना पूरा गरे झैँ रिबन काटेर उद्घाटन गरिरहनुपर्छ। पर्छ भन्नेले तालीमा र पर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय। लगभग एक वर्ष अगाडि डिभिजन वन कार्यालय पाल्पाको जाहेरीले सिद्धार्थ बैंकका अध्यक्ष मनोज कुमार केडियालाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय पाल्पाले गत वर्षको पुस 3 गते जिल्ला अदालत पाल्पामा दर्ता गरेको अभियोग पत्रमा उल्लेख भएअनुसार मनोज बाहेक अन्य 4 जना फरार थिए। फरार हुनेमा मनोजकी पत्नी सविता केडिया, जगदीश कुमार अग्रवाल र राजेश कुमार अग्रवाल थिए। यिनीहरू सबैले पाल्पाको वन सखा पारेको, अवैध रूपमा खानी उत्खनन गरेको, वन पैदावार ओसार पसार तथा बिक्री वितरण गरेको समेत अभियोगमा सबै विरुद्ध मुद्दा दर्ता छ। यो प्रसङ्ग हालसालैको 1-2 महिना अगाडिको होइन, लगभग 12 महिना अघिको हो। क वर्गको बैंक सञ्चालन गरेर बसेका वा भनौँ अध्यक्ष नै आफै भएका मनोज कुमार केडिया वनमाराको रूपमा पक्राउ भएको कुरा लगभग गोप्य राखियो। हामीले सिधा कुरा जनतासँगको 1248औं श्रृङ्खलामा मनोज कुमार केडिया समेतका व्यक्तिहरूलाई डिभिजन वन कार्यालयले नै गएको कार्तिक 29मा दर्ता गरेको पछिल्लो मुद्दाबारे जानकारी दिएका थियौँ। त्यो मुद्दा पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 श्री डाँडाको वन सखा पारेको प्रसङ्ग सम्बन्धित थियो। तर अहिले म जुन विवादको कुरा गर्दैछु यो चाहिँ पाल्पाकै माथागढी गाउँपालिका वडा नम्बर 5 धमिगा भन्ने ठाउँको वन सखा पारेको प्रसङ्ग हो। अर्थात् सिद्धार्थ बैंकका अध्यक्षलाई दुई दुई स्थानको वन सखा पारेको अभियोगमा दुई मुद्दा लागेका छन्। पहिलो मुद्दा माथागढीकै र दोस्रो मुद्दा हो पाल्पाकै तिनाउ गाउँपालिकामा रहेको श्री डाँडाको वनको। त्यो बेला मनोज कुमार केडियालाई प्रहरीले पक्राउ गर्न सफल भएको थियो। उनी उनको बयान र अभियोग पत्र लिएर प्रहरी अदालत पुगेको थियो। अभियोग पत्रमा केडियाले गरेको बयान पनि समावेश छ। गोप्य राखिएको यो विषय के थियो त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
पाल्पाको माथागढी गाउँपालिका वडा नम्बर 5 मा रहेको धमिगा भन्ने स्थानको राष्ट्रिय वन सखा पारेको अभियोगमा पक्राउ परेका बीएस सिमेन्ट इन्डस्ट्रिजका अध्यक्ष मनोज कुमार केडिया सम्बन्धी प्रसङ्ग यसबीच गुपचुप जस्तै रह्यो। सिद्धार्थ बैंकको अध्यक्ष समेत रहेका मुलुकै अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको संस्थाको जिम्मेवार पदमा रहेका व्यवसायी पक्राउ परी प्रहरी वनका अनुसन्धान अधिकृत समक्ष बयान समेत दिएको यो घटना जसरी अहिले सनसनीपूर्ण ढङ्गले बाहिरिएको छ, यसका नयाँ नयाँ पाटाहरू पनि उजागर हुँदै गएका छन्। 2080 साल पुस 3 गते नै जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत पाल्पामा मनोज कुमार केडिया सहित अन्य 4 र उनीहरूको बीएस सिमेन्ट इन्डस्ट्रिजलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको थियो। मनोज सहित यो प्रकरणमा विपक्षी बनाइएका व्यक्ति तथा संस्था यी थिए: Shri BS cement industries Kathmandu 13 Kalimati, Shrimati Sabita Kedia सञ्चालक श्री बीएस सिमेन्ट, जगदीश कुमार अग्रवाल सञ्चालक श्री बीएस सिमेन्ट, राजेश कुमार अग्रवाल सञ्चालक श्री बीएस सिमेन्ट। यी चारमध्ये त्यो बेला मनोज कुमार केडिया मात्रै पक्राउ परेका थिए। बाँकी सबै गिरफ्तारीबाट जोगिन फरार अवस्थामा थिए। फरार हुनेमा मनोजकी पत्नी समेत रहेकी सविता केडिया पनि थिइन्। यी व्यक्तिहरू सञ्चालक रहेको बीएस सिमेन्टले माथागढीको धमिगामा रहेको खानीको भोगाधिकार रहेको भन्दा बाहिर गएर उद्योगले खानी उत्खनन गरेको, वन सखा पारेको अभियोग सरकारी पक्षले लगाएको छ। जसअनुसार 93,15,600.44 घनफिट चुनढुङ्गा अवैध उत्खनन गरेको प्रति टन 60 रुपियाँले हिसाब गर्दा उनीहरूले 4,15,69,767 रुपियाँको चुनढुङ्गा अवैध रूपमा उत्खनन गरेको, रुख मासेको, काठदाउरा बेचेको आदि आरोप लगाई सोही बमोजिम बिगो कायम गरिएको छ। अभियोग प्रमाणित हुँदा बिगो भराउने र सोही बराबर जरिवाना पनि हुन्छ। यो हिसाबले केडियाको समूहले यो आरोप प्रमाणित हुँदा 8,31,39,000 रुपियाँ बिगो र जरिवाना तिर्नुपर्नेछ। 5 लाखभन्दा बढी बिगो हुने बित्तिकै 2 वर्षसम्मको कैद सजाय पनि हुन्छ। यो हिसाबले सबैलाई 2-2 वर्ष कैद स्वत हुन सक्छ। तर यो प्रकरणमा खानी मासेको, वन मासेको, वन पैदावारको अवैध बिक्री, ओसार पसार जस्ता अरू अपराध पनि गरेका कारण यहाँ केडिया समूहले एकभन्दा बढी कसुर गरेको सरकारी पक्षको दावी छ। यस्तो अवस्थामा सजाय डेढी हुन सक्छ। यसअनुसार यी सबै प्रतिवादीलाई 3-3 वर्ष जेल सजाय यो मुद्दामा हुन सक्छ। योभन्दा पनि कठोर सजाय चाहिँ वन क्षेत्र अतिक्रमण गर्ने भनेर वन ऐन 2076 को दफा 50 को उपदफा 3 बमोजिम 5 वर्षसम्म कैद सजाय र 1 लाख जरिवाना माग दाबी लिएको छ।
अर्थात् सुरुको 5 वर्ष, दोस्रो 2 वर्ष गर्दा 7 वर्षको जेल सजाय बन्ने माग गरेको देखिन्छ। दोस्रो 2 वर्षको सजाय पटकै कसुरतर्फ जाने भन्दै यसमा डेढी सजायको माग गरिएको छ। अर्थात् कुलमा 8 वर्ष जेल सजायको माग गरिएको छ। खानीमा अवैध उत्खनन गरेको भनेर केडियाको बीएस सिमेन्ट इन्डस्ट्रिजले 77 साउनमै खानी तथा भूगर्भ विभागले 1 लाख जरिवाना गरिसकेको थियो। यस्तो जरिवाना केडियाको कम्पनीले 77 असोज 1 गते बुझाएको थियो। अर्थात् खानीमा अवैध उत्खनन गरेको कुरा केडियाले स्वीकार गरिसकेका छन्। मनोज कुमार केडियाले जिल्ला वनका अनुसन्धान अधिकृतलाई दिएको बयान भोगाधिकार क्षेत्रभन्दा बाहिर गएका छैनौँ। अध्यक्ष मनोज कुमार केडियाले डिभिजन वन कार्यालय पाल्पाका अनुसन्धान अधिकृत सिद्धान्त बराल समक्ष बयान दिँदा आफ्नो कम्पनीले पाएको 4.88 हेक्टर जमिनभन्दा बाहिर गएर चुनढुङ्गा उत्खनन नगरेको बयान दिएका छन्। तर खानी तथा भूगर्भ विभागले खानीको भोगाधिकार बाहिर गएर उत्खनन गरेको अभियोगमा 1 लाख जरिवाना तोकेको थियो। त्यो जरिवाना केडियाले बुझाइसकेका छन्। अर्थात् उनले पाल्पाको वन खानीमा अवैध काम गरेको यसअघि नै स्वीकार गरिसकेको देखिन्छ। अनि यस क्षेत्रमा भएको उत्खनन कसले गरेको हो त्यो आफूलाई थाहा छैन भन्ने इन्कारी बयान दिएका थिए। नेपालका उद्योगी व्यवसायीले आफूहरूमाथि कुनै गम्भीर आरोप लाग्यो वा पक्राउ पर्ची जारी भयो वा कुनै व्यवसायी पक्राउ पर्यो भने औद्योगिक वातावरण बिगार्ने कार्य भयो भन्दै हो हल्ला गर्छन्। वनका अनुसन्धान अधिकृतसँगको बयानमा मनोज कुमार केडियाले पनि यही पुरानो फर्मुला प्रयोग गर्दै उद्योगीहरूका विरुद्ध कानुनी जटिलताहरूको सिर्जना गर्दा समष्टिगत औद्योगिक वातावरण र राष्ट्रिय अर्थतन्त्रमा समेत प्रतिकूल असर पर्ने अवस्था छ भन्दै राजनैतिक शैलीको भाषण दिएका थिए। उनीमाथि वन मासेको खानीमा अवैध उत्खनन गरेको, वन पैदावारको ओसार पसार र बिक्री वितरण गरेको अभियोग लागेको छ। यसमा यी कार्यहरू नगरेको दावी आधार प्रमाण मात्रै दिँदा पुग्नेमा केडियाले पनि अरू व्यवसायीले झैँ मामिलालाई देशको अर्थतन्त्र औद्योगिक वातावरणमा लगेर जोडेका थिए।
दर्शकहरू, व्यवसायी मनोज कुमार केडिया सिद्धार्थ बैंकका अध्यक्ष पनि हुन्। मुलुक आर्थिक मन्दीमा फसेको बेला अधिकांश व्यवसायी पनि समस्याग्रस्त छन्। सिद्धार्थ बैंककै सम्बन्धमा पनि हामीलाई केही ऋणीले असुलीका क्रममा अनइथिकल व्यवहार गरेको, आफन्तलाई समेत धम्क्याएको भनेर गुनासो टिपाउनु पनि भएको छ। नेपालका बैंकहरू पुरानो जमानाका सामन्ती साहु जस्ता भए भन्ने आम गुनासोबीच सिद्धार्थ बैंकका सम्बन्धमा पनि गुनासाहरू सुनिन थालेका छन्। यो विषयलाई हामी फलोअप गर्नेछौँ र आज पनि हामीले खास गरी मनोज कुमार केडियालाई टेलिफोन मार्फत जोड्नका लागि, यस विषयमा कुराकानी गर्नका लागि फोन गरेका थियौँ। उहाँले फोन उठाउनु भएन। मेसेज गरेका थियौँ, मेसेजको पनि रेस्पोन्स गर्नुभएको छैन। खैर, यस विषयलाई हामी आगामी दिनमा फेरि पनि फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा आज राम्रै भनाभन सुनियो। बैठकको अध्यक्षता गर्न कुलपतिको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओली पुगेका थिए। एजेन्डा चाहिँ 12 बुँदे नीति कार्यक्रम र केही नियममा संशोधन गर्ने भन्ने सम्बन्धी थियो। सिनेटमा कर्मचारी, विद्यार्थी, प्राध्यापकहरू सबैतिरबाट प्रतिनिधित्व हुन्छ। उपकुलपति छन् अघिल्लो सरकारबाट नियुक्त भएका प्राध्यापक डाक्टर केशरजङ बराल। त्रिवीमा विभिन्न संकायका डिनहरू नियुक्त हुन सकेका छैनन्। सिनेटका सदस्यहरूले प्रधानमन्त्रीसँग ठाडै प्रश्नहरू गरिरहेका थिए। प्रधानमन्त्रीले केही निर्देशन पनि दिए, केही प्रश्नको जवाब दिने कुरामा अलमल जस्तो पनि देखियो। बैठकमा प्रधानमन्त्री ओलीमाथि विश्वविद्यालयमा अनावश्यक हस्तक्षेप गरेको आरोप लाग्यो। उपकुलपति प्राध्यापक डाक्टर बराललाई 2 नम्बरे उपकुलपति भनियो। सभा सदस्यहरूले डिन र क्याम्पस प्रमुख मेरिटोक्रेसीका आधारमा नियुक्त गर्न खोज्दा प्रधानमन्त्रीले हस्तक्षेप गरी दल निकट 2 नम्बरे 3 नम्बरेहरूलाई पद दिलाएको जस्ता कुरा उठे। खास गरी बैठकमा के के विषयमा सवाल जवाफ भए यो भिडियो हेर्नुहोस्।
तपाईँ न नियुक्ति गर्न सक्नुहुन्छ, न डिन नियुक्ति गर्न सक्नुहुन्छ, न क्याम्पस चिफ नियुक्ति गर्न सक्नुहुन्छ, न तपाईँ एजेन्डाहरू हामीलाई पूर्व जानकारी दिन सक्नुहुन्छ। यसरी चाहिँ उपकुलपतिज्यूले यो विश्वविद्यालय कसरी चलाउनुहुन्छ, यो सभा कसरी चलाउनुहुन्छ? हामी यो सभामा चाहिँ तपाईँको कार्यकर्ता भएर तपाईँले बोलेका कुराहरूमा चाहिँ ताली बजाउन मात्र आएका होइनौँ उपकुलपतिज्यू।
के विश्वविद्यालयमा भोलि घरैबाट चाहिँ सिनेट चलाउने हो त? भिसीकै घरबाट एक घन्टा अगाडि एजेन्डा फालेर होइन हजुर, योभन्दा अगाडि यो एजेन्डा फालेको थिएन। त्यस कारणले गर्दा म विनम्रताका साथ हजुरसँग यो सभालाई यहाँसम्म मैले भाग लिएँ, यो सभालाई छोडेर जान अनुमति माग्दछु। धन्यवाद।
बस्न नसक्ने अवस्थामा छौँ आदरणीय प्रधानमन्त्रीज्यू।
मात्रै वाट्सएपमा आएको छ, एजेन्डा बारे पनि
हामीलाई आएको
हामीलाई त त्यो पनि आएको छैन,
कसैलाई पनि हामी धेरैलाई आएको
हाम्रो एजेन्डा यहाँ केही पनि राखिएको छैन।
रातो किताब।
अच्छा, प्लिज बसौँ।
लतैया छ।
पहिले बोलिसकेपछि अनि समय दिने त होइन नि, पहिले समय लिनु पर्यो क्या साथीहरू, समय
मैले बोल्ने समय पाऊँ कुलपतिज्यू।
आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू।
बस्नुहोस् एक मिनट, एक मिनट, सबै साथीहरू बस्नुहोस् त। एउटा शैली तपाईँहरूले छोड्नुपर्छ। हेर्नुहोस् साथीहरूले नि, मैले भने हुन्छ भने हुन्छ, होइन भने बस्न सकिन्न, म चाहिँ बैठकमा बस्दिनँ, छोडेर हिँड्छु। यो नत्र भन्ने शैली चाहिँ नि नगरौँ।
दर्शकहरू, चासोमा परेको त्रिवीको सिनेट बैठकका सम्बन्धमा जुन किसिमको सवाल जवाब भयो, यसबारे थप कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ त्रिवी कर्मचारी सङ्घका अध्यक्ष छत्र कार्कीलाई। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब आज प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीसँग सिनेट सदस्यहरूले कडै ढङ्गले चाहिँ सवाल जवाफ गरेको हामीले सुन्यौँ। खास गरी कुन कुरामा चाहिँ कुलपतिसँग सिनेट सदस्यहरू रुष्ट रहेछन्, यसबारे जानकारी गराउनुहोस् त।
खास गरिकन त्रिभुवन विश्वविद्यालय सभाको यो नियमित बैठक होइन, यो चाहिँ साधारण बैठकको रूपमा बोलाइएको बैठक हो र यसको त्रिभुवन विश्वविद्यालय शैक्षिक प्रशासन तथा सङ्गठन सम्बन्धी नियममा भएको व्यवस्थाले सभाको बैठक बोलाउनु 15 दिन अगाडि नै सभासदहरूलाई विश्वविद्यालयले कस्तो नीति अथवा के के एजेन्डामा छलफल गर्दैछ, के नीति संशोधन गर्दैछ, नियम संशोधन गर्दैछ भन्ने पूर्ण रूपमा जानकारी सभासदहरूलाई दिन पर्ने थियो।
हजुर,
यसपटकको बैठकमा त्यो नियमलाई चाहिँ उल्लङ्घन गरेर आज बिहान 10 बजे मात्रै सभासदहरूलाई वाट्सएप मार्फत यो यो एजेन्डामा छलफल हुँदैछ भन्ने हिसाबले प्रस्ताव पठाइयो। त्यो चाहिँ नियमसङ्गत रहेन भन्ने कुरामा सम्पूर्ण सभासदहरूको चाहिँ जोड रहेको थियो। त्यसैमा धेरै कुराकानी त्यसैमा केन्द्रित छ।
भनेपछि आज हुने बैठकको सम्बन्धमा आज मात्रै तपाईँहरूलाई थाहा भएको रहेछ, होइन?
सामान्य सूचना हामीलाई अलि अगाडि नै 2-3-4 दिन अगाडि प्राप्त भएको हो, तर एजेन्डासहित कार्यावली, बैठकको कार्यावलीसहित एजेन्डासहित हामीलाई जानकारी आउन पर्ने थियो।
हजुर
जस्तै अब दुईटा एजेन्डामा यसपटकको बैठक केन्द्रित थियो। एउटा चाहिँ त्रिवी सभा गएको बैठकमा त्रिवीको 65औं सभाको बैठकमा पेश भएको नीति कार्यक्रमका एजेन्डाहरूमा केही केही विषयहरू छलफल गर्न बाँकी थिए, त्यसलाई अहिलेको यसपटकको बैठकमा छलफलको एजेन्डा बनाइएको थियो भने अर्को चाहिँ शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 मा केही नियमहरू संशोधन गर्न आवश्यक थिए, ती नियमहरू संशोधन गर्ने एजेन्डा थियो। तर के के विषयमा संशोधन हुँदैछ अथवा के के एजेन्डाहरू बैठकमा छलफलको लागि जाँदैछ भन्ने कुराको चाहिँ विस्तृत विवरण सहितको कार्यावली जुन सभासदको हातमा आउनुपर्ने थियो 15 दिन अगाडि, त्यो चाहिँ आज बिहान मात्रै प्राप्त भएको सबै सभासदहरूले त्यो गुनासो गर्नुभएको हो।
हजुर। अब हामीले दर्शकहरूलाई भर्खरै भिडियो पनि देखाएका छौँ। यो कुराको जवाफ नभए सभा चल्दैन, चल्न सक्दैन भनेर चुनौती दिने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो?
प्रायः सबै नै सभासदहरूले दुई तिनवटा विषयमा आफ्नो चाहिँ असहमतिहरू जाहेर गर्नुभयो। त्यसमा त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको तर्फबाट हामीले पनि केही एजेन्डाहरू सभाको बैठकमा संशोधनको लागि प्रस्ताव पेश गरेका थियौँ।
हजुर हजुर
तदनुरूप पदाधिकारीहरूले हामीसँग छलफल गरेर त्रिभुवन विश्वविद्यालयको उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारज्यूले हामीसँग सहमति गरेर जम्मा चारवटा विषयमा नियम संशोधनका चारवटा बुँदाहरू थिए। ती चारवटा बुँदाहरूमा चाहिँ यसपटकको बैठकले चाहिँ त्यसमा छलफल गर्नेछ भनेर अगाडि बढाइएको बैठकमा खास गरिकन त्यसलाई छलफल गर्ने भन्दा पनि छलछाम गर्ने गरी आइसकेपछि त्यसमा अलिकति हाम्रो एजेन्डा सुनवाई नहुने हो भने यो बैठक अगाडि बढ्न त्यति आवश्यक छैन, यो बैठक बढ्न सक्दैन भन्ने कुरामा हामी लगायत अन्य सभासदज्यूहरूले पनि आफ्नो राय व्यक्त गर्नुभएको हो।
हजुर हजुर। भनेपछि तपाईँहरूले त्यति कुरा व्यक्त गरिसके पछाडि प्रधानमन्त्रीलाई, खास गरी कुलपतिलाई भनौँ न, अनि त्यस पछाडि शिक्षा मन्त्रीलाई अप्ठ्यारो पऱ्यो होला, त्यहाँ तनावै भयो होला एकछिन त, होइन? कस्तो थियो उहाँहरूको चाहिँ मनस्थिति?
होइन, अब स्वाभाविक हिसाबले बैठकको अध्यक्षता गर्ने कुलपतिज्यूलाई सबै एजेन्डाहरू आफ्ना सभासदलाई पुगेको नपुगेको, सिनेटको मेम्बरहरूलाई पुगेको नपुगेको भन्ने विषयमा चासो राख्नु उहाँलाई स्वाभाविक हो। उहाँले किन पुगेन भन्ने क्वेसन चाहिँ विश्वविद्यालय पदाधिकारीज्यूहरूलाई सचेत गराउन खोज्नु भएको देखिन्थ्यो।
अब यो दलका मान्छेलाई छानी छानी पद दिने कुरामा तपाईँहरू पनि वाक्क दिक्क चाहिँ नै भइसक्नु भएको हो, यो अत्याचार भइसक्यो भन्ने चाहिँ तपाईँहरू त्यो तहमा पुगिसक्नु भएको हो?
यो वास्तवमै त्रिभुवन विश्वविद्यालय लगायत अन्य देशभरिका अन्य विश्वविद्यालयहरूको यो चाहे नेतृत्वको कुरा होस्, चाहे त्यसभित्र पाउने अन्य नियुक्तिका कुरा होस्, यो विषयमा एउटा शैक्षिक बहस आउन जरुरी छ।
हजुर
कस्ता मान्छेहरू त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालयको नेतृत्वमा पुग्ने हो, यस्तो विशेष गरिकन यो सिनेटको जुन बनावट छ, प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुनेदेखि लिएर तलसम्मको जुन बनावट छ, यो बनावटमा पनि यो संरचनामा पनि केही परिवर्तन गर्नुपर्छ भन्ने कुरामा चाहिँ अहिले एउटा नयाँ बहस सुरु पनि हुन लागेको छ र हामी पनि त्यसको पक्षमा देखिन थालेका छौँ। यो स्वाभाविक छ यो कुरा।
हजुर।
तर परिस्थिति कस्तो छ भने जसले दलको झोला बोक्यो, जसले चाहिँ खास गरी दलको चाहिँ नि गुणगान गायो त्यस्ता मान्छेलाई पद दिने, त्यस्ता मान्छेलाई डिन बनाउने, ट्याक्क राखेर उपकुलपति बनाउने, त्यो किसिमको परिस्थिति देखिएको छ। अहिलेका उपकुलपति कति नम्बरे हुन् भनिदिनुहोस् त।
होइन, अब यसलाई त दुनियाँलाई जगजाहेर छ। अहिले त्रिभुवन विश्वविद्यालयको नेतृत्व अलि नयाँ ढङ्गले चाहिँ उहाँहरू जिम्मेवारी प्राप्त गर्नुभएको छ। पछिल्लो गएको सरकारको पालामा नियुक्त हुँदाखेरि त्रिभुवन विश्वविद्यालयको भिसी अहिले जो बालवाला हुनुहुन्छ प्राध्यापक डाक्टर केशरजङ बरालज्यू हुनुहुन्छ, उहाँ एउटा छनौटको एउटा विधिबाट उहाँ नियुक्ति भएर आउनुभएको, भलै उहाँ कति नम्बरमा पर्नुभयो त्यो दोस्रो कुरा हो, तर अब हामीले देख्दा, हामीले सुन्दा अथवा हामीले देखेको कुरा चाहिँ के हो भने तिनजना मध्ये 1 2 3 मा जो जो प्राध्यापकज्यूहरू हुनुहुन्थ्यो उहाँहरूमध्ये उहाँ 2 नम्बरमा हुनुभएको प्राध्यापकज्यूलाई त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलरको रूपमा तत्कालीन सरकारले नियुक्ति गरेर पठायो।
हजुर
अब यो नम्बरभन्दा पनि एउटा प्रक्रियाबाट उहाँहरू नियुक्ति भएर आउनुभएको, जो हिजोको एउटा चाहिँ राजनीतिक हस्तक्षेपको आधारमा अथवा दलका नेता जो चाहे त्यही नियुक्ति गर्ने भन्दा पनि एउटा निश्चित प्रक्रिया पुरा गरेर निश्चित क्राइटेरिया, भिजन लगायतका सबै विषयहरू त्यसमा समावेश भएपछि छानिएर आउने कुरालाई चाहिँ हामीले स्वागत गरेका हौँ।
हजुर,
उहाँ नम्बरका हिसाबले दोस्रो पर्नुभयो होला, तर एउटा नयाँ विधिबाट आउनुभएको कुरामा चाहिँ हामी कसैले विमति राख्ने ठाउँ छैन।
त्यही त, सिधासिधी उहाँलाई 2 नम्बरे नै भनियो, तर अब चाहिँ नि 3 नम्बरे पनि त्यहाँ छानिएलान्, 4 नम्बरे छानिएलान्, 5 नम्बरका मान्छे पनि छानिएलान्। यो भनेपछि त त्यहाँ योग्य व्यक्ति छानिने अवस्था त बनेन। भनेपछि त्रिवीको यो भद्रगोल स्थिति जहिले पनि यस्तै हो त, यो यसमा केही सुधारै नआउने हो। मेरिटोक्रेसीका आधारमा चाहिँ मान्छे राख्ने, योग्य मान्छे राख्ने भनेर भन्ने मात्रै, त्यो चाहिँ नै बोलीमा मात्रै सीमित हुने, व्यवहारमा कहिले पनि सीमित नहुने, जहिले पनि गन्जागोल स्थिति मात्रै रहने यस्तै परिस्थिति हो त। आज यही कुरा निस्केको होइन त मूलभूत रूपमा।
होइन, यो मूलभूत रूपमा निस्केको कुरा यही हो। र फेरि मेरिटोक्रेसीको आधारमा नियुक्ति भइरहँदाखेरि हामीले मेरिटोक्रेसी केलाई मान्ने, 1 नम्बर, 2 नम्बर, 3 नम्बरभित्रबाट 3जना मध्ये एकजनालाई छानेर जान पाउने कि नपाउने अथवा 1 नम्बर मात्रै हुनपर्ने, यो एउटा बहसको विषय चाहिँ अहिले पनि यो मेरिटोक्रेसीभित्र नयाँ एउटा बहसको विषय सुरु भएको छ।
हजुर हजुर
अहिले पनि त्रिभुवन विश्वविद्यालयमा बाँकी रहेका पदहरू डिन लगायत क्याम्पसहरूको नियुक्ति बाँकी छ र त्यो एउटा प्रक्रियामा गइरहेको छ। अहिले हामीले बजारमा सुनेको जस्तो 1 2 3 मध्ये कसलाई छान्ने अथवा 1 नम्बरलाई नै छान्ने भन्ने विवाद मात्रै अहिलेको यो नयाँ एउटा विवाद सुरु भएको हो। तर मलाई लाग्छ यो जुन नयाँ प्रक्रिया मेरिटोक्रेसी अथवा योग्यतमहरूमध्ये योग्य छान्ने विधि छ, यो योग्य छान्ने विधिभित्र केही कमी कमजोरी पक्कै पनि छन्। यो कमी कमजोरीलाई सुधारेर विश्वविद्यालय एउटा नयाँ बाटोमा जान लागिरहेको कुरामा हामी समाजलाई पनि एउटा विश्वस्त के पार्न चाहन्छौँ, शैक्षिक जगतलाई पनि भने कम्तीमा एउटा नयाँ सिस्टम चाहिँ विश्वविद्यालयले अनुसरण गर्न खोजिरहेको छ।
हजुर,
यसका कमजोरी हटाएर अगाडि बढ्नुपर्छ। यो सबै कुरा चाहिँ एकैचोटि अथवा एकैपटकमा यो सबै सुध्रिन्छ भन्ने कुरा होइन, क्रमशः सुधारेर जान सक्ने सम्भावना अहिले पनि जीवित नै छ।
अब यो बताइदिनुहोस्, तपाईँले माफी माग्दैमा हुँदैन, माफी मागेर छुट पनि पाउनुहुन्न भनेर भनिएको पनि सुनियो थियो, यो चाहिँ के प्रसङ्गमा भनिएको हो, यसबारेमा जानकारी गराउनुहोस् त।
मैले अघि सुरुमै यहाँलाई जोडेको थिएँ, त्रिभुवन विश्वविद्यालय सभाको बैठक बोलाउनुभन्दा अगाडि पुरा गर्न पर्ने केही नीतिगत कुराहरू छन्, विश्वविद्यालयको नियमभित्र रहेको कुराहरू छ। त्यो भनेको कम्तीमा पनि सभासदहरूलाई 15 दिन अगाडि एजेन्डा सहितको पत्रचार गरिसक्नु पर्थ्यो। भिसी सरले सुरुमै बैठक सुरु गर्दै यो चाहिँ मेरो कमजोरी भयो, हामीले विविध कारणले समयमा तपाईँहरूलाई पत्रचार र एजेन्डाहरू पठाउन सकेनौँ, त्यसका लागि माफी माग्छौँ र आगामी बैठकदेखि यस्तो खालको कमजोरी हामीबाट हुँदैन भन्ने सन्दर्भमा उहाँले बोल्नुभएको कुरा हो।
हजुर, ए हजुर।
त्यसलाई चाहिँ अब आफ्नो कमजोरीको रूपमा अथवा सभाको एजेन्डा प्रस्तुत गर्ने कुरामा भएको कमजोरीलाई स्वीकार गर्नुभएको मात्रै हो।
अनि प्रधानमन्त्रीकै कारण त्रिवी धराशयी भएको भनेर चाहिँ किन भनियो होला त?
त्यस्तो प्रसङ्ग चाहिँ त्यहाँ अब सेनेटरहरू अथवा त्यहाँ बैठकमा त्यसरी कुरो उठेको होइन। प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहँदाखेरि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप प्रधानमन्त्रीको तहबाट भएको भन्ने जुन बाहिर चर्चाहरू चलेका छन्, यो चर्चामा सत्यता छैन।
हजुर हजुर,
हामी विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप गर्ने पक्षमा छैनौँ र तपाईँहरूलाई यो जुन अहिले मेरिटोक्रेसीको एउटा नयाँ चाहिँ प्रक्रियाबाट पदाधिकारी छनौट गरेर गइरहनु भएको छ, यो प्रक्रियामा तपाईँहरूले प्रश्न हामीले कुनै तपाईँलाई हस्तक्षेप नगरिकन काम गर्न छोड्दाखेरि पनि किन सधैँ राजनीतिक हस्तक्षेप हो, प्रधानमन्त्रीले हस्तक्षेप गर्यो अथवा राजनीतिक दलहरूले यसमा हस्तक्षेप गरे भन्ने प्रश्न किन आइरहन्छ, यसको जवाब चाहिँ यो सभामा खोजिनुपर्छ भन्ने सन्दर्भमा प्रधानमन्त्रीले व्यक्त गरेको विचार मात्रै हो। त्यसमा चाहिँ सभासदहरूले प्रधानमन्त्रीले नै हस्तक्षेप गर्नुभयो भनेर बोलिएको विषय पक्कै पनि होइन।
हस् अध्यक्षज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शक महानुभावहरू, हामीले भिडियो पनि देखायौँ, त्यहाँ प्रधानमन्त्री खास गरी त्रिभुवन विश्वविद्यालयको कुलपति उहाँ हुनुहुन्छ र उहाँ समेत सहभागी भएको बैठकमा आज कडा रूपमा चाहिँ सवाल जवाब भएको पनि सुनियो। यस सन्दर्भको थप विस्तृत कुराहरू के थियो, सवाल जवाबको कारण के थियो भन्ने बारे जानकारी लियौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, कुनै सरकारी कार्यालयको क्यान्टिन चलाउने ठेक्का लिन कुनै फर्मले हावातालमा जस्तो पनि प्रस्ताव पेश गर्यो भन्दैमा त्यसैलाई सदर गर्न मिल्छ? काठमाडौँ जिल्ला प्रशासन कार्यालयको क्यान्टिन चलाउनेले 1 रुपैयाँ गोटा सेल, 1 रुपैयाँ गोटा मकै, 1 रुपैयाँ गोटा मकै फ्राई, 1 रुपैयाँमा 300 ml दुध, हलुवा पनि 1 रुपैयाँ प्लेटमै दिन्छु भनेर टेन्डर भरेको थियो। अनि 1 रुपैयाँमै यी सबै कुरा बिक्री गर्न सक्ने ठानेर ठेक्का सदर गरियो। 1 रुपैयाँमा 300 ml दुध पाइनुको अर्थ हो 4 रुपैयाँमा 1 लिटर पाइनु। 4 रुपैयाँमा 1 लिटर दुध बेच्छु भन्नेलाई ठेक्का दिनेहरूको बुद्धिलाई हामी चाहिँ के भनौँ? हार्दिक श्रद्धाञ्जली भनौँ कि सलाम चाहिँ भनौँ? कहीँ नभएको जात्रा काठमाडौँको सिडिओ अफिसमा देखिएको छ। यो रिपोर्ट हेर्नुहोस्।
बिहिबार सीधा कुरा जनतासँगको टिम रिपोर्टिङका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्दा हाम्रो नजर यो मूल्य सूचीमा अडियो। देखिएको यो मूल्य सूचीमा सेलरोटी प्रति गोटा 1 रुपैयाँ, उसिनेको मकै प्रति गोटा 1 रुपैयाँ, उसिनेको मकै फ्राई प्रति प्लेट 1 रुपैयाँ, ब्रेड सादा प्रति गोटा 1 रुपैयाँ, दुध कर्नफ्लेक्स 1 रुपैयाँ, हलुवा प्रति प्लेट 1 रुपैयाँ, गाजर हलुवा प्रति प्लेट 1 रुपैयाँ, चिउरा 50 ग्राम 1 रुपैयाँ र पापड प्रति गोटा 1 रुपैयाँ राखिएको छ। यो मूल्य सूची हेर्नुहोस्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ परिसरभित्रमा रहेको चौधरी खाजा घरको यो मूल्य सूची देख्ने जो कोहीलाई लाग्न सक्छ कि 1 रुपैयाँको शक्ति अझै घटेको छैन, तर यो मूल्य सूची टेन्डर हात पार्ने उद्देश्यको एक तुरुप मात्रै थियो वा भनौँ देखाउनका लागि मात्रै राखिएको हो। जिल्ला प्रशासन कार्यालयले क्यान्टिनका लागि टेन्डर आह्वान गर्दा 1 रुपैयाँमा खाजा उपलब्ध गराउने सम्झौता सहित टेन्डर हत्याए पनि यथार्थमा चौधरी खाजा घरले यस मेनुमा उल्लेख भएको दरमा खाजा बिक्री भने गर्दैन। बिहिबार हामी खाजा घरमा पुग्दा सञ्चालकले यस मेनुमा उल्लेख भएको दरमा सेलरोटी, उसिनेको मकै, सादा ब्रेड, हलुवा लगायतका खाजा 1 रुपैयाँमा खुवाउन नसकिने बताए। यो सुन्नुहोस्।
सेलरोटी छैन? सेलरोटी
सेलरोटी त कहाँ हुनु छैन, त्यो होइन नि दाइ, त्यो होइन मेनु, त्यो छुट्टै हो।
यो होइन, यो के हो?
त्यो छुट्टै हो।
त्यसको अनुसार छैन।
गोविन्दा।
के छैन? अरू के के छ?
यहाँ भएर त केही पनि छैन।
के छ त खाजा?
यो अनुसारले केही छैन यार त।
अगाडि जानु न, चिकन मोमो छ, समोसा, खिर, परोठा, चाउमिन।
खिर कति रुपियाँ प्लेट हो त खिर?
70।
यो त 34 लेखेको छ, 34।
उसिनेको मकै पनि पाइन्छ? हो नि?
पाइँदैन।
त्यहाँ भएको सबै हुँदैन है। मैले जे जे छ भनिदिइसकेँ, खाजाहरू अगाडि छ है।
यहाँ भएको रेट भन्नु।
मेनुमा उल्लेख भएको खाजा 1 रुपैयाँमा पाइन्छ भन्दा आम रूपमा पत्याउन सकिने कुरा पनि होइन। यहाँ अन्य खाजामा पनि निकै कम मूल्य देखाएर चर्को मूल्य लिने गरिएको गुनासो सेवाग्राहीको छ। चौधरी खाजा घरले टेन्डर हात पार्न सेवाग्राहीलाई झुक्क्याउने गरी मेनुमा सस्तो मूल्य राखेको स्पष्ट छ। जिल्ला प्रशासन कार्यालयले काठमाडौँमा क्यान्टिन सञ्चालन गर्न 10 महिना अघि 8 जनाले टेन्डर प्रक्रियामा भाग लिएका थिए, तर सस्तो मूल्य देखाएर विमला चौधरीले उक्त टेन्डर हात पारेकी थिइन्। 20,000 मासिक भाडा तिर्दै आएकी चौधरीले सस्तो मूल्य नराखे टेन्डर नै नपर्ने सरकारी नीतिका कारण बाध्य भएर यसो गर्नु परेको भन्दै गुनासो पोखिन्। सस्तोमा खाजा खुवाउने भनेर टेन्डर भर्ने ठेक्का पाएपछि उपभोक्तामाथि धोकाधडी गर्ने चौधरी खाजा घरका सञ्चालकहरू अहिले यस विषयमा कुरा गर्न पनि चाहँदैनन्। यस विषयमा प्रश्न गर्दा चौधरी परिवार उल्टै हामीसँग रिसायो।
तपाईँ
ल ठिक छ, तपाईँ भन्नुहोस् न के हो तपाईँको कुरा, के हो?
त्यो मेरो खेतो खिच्ने काम चाहिँ नगर्नुहोस् है, मैले भनिदिएको छु, किनभने तपाईँहरूले चाहिँ मेरो मात्रै खेतो नगर्नुहोस्।
सुन्नुहोस् न, सुन्नुहोस्, यो जिल्ला प्रशासन कार्यालय हो, यो जिल्ला प्रशासन कार्यालय हो यो। तपाईँले त्यसो गर्न पाउनुहुन्छ? यो प्रहरी प्रशासन भएको ठाउँ, यो तपाईँ कहाँ बस सच्याउनुहुन्छ?
सच्याउँछौँ सर, सच्याउँछौँ सर,
सच्याउनुहुन्छ कि हुन्न? अनि कर्मचारीलाई कति पैसा लिनुहुन्छ तपाईँ भन्नुहोस् त? कर्मचारीलाई कति पैसा लिनुहुन्छ?
जति छ त्यति नै लिन्छौँ सर हामी। योभन्दा अझ 15% डिस्काउन्ट छ।
1 रुपैयाँमा पनि डिस्काउन्ट?
1 रुपियाँको डिस्काउन्ट छ, 1 रुपियाँको त पैसा सब टेन्डर भर्दाखेरि राख्यो सर।
यो 1 रुपैयाँ चाहिँ किन राख्नुभयो? टेन्डर भर्दाखेरि तपाईँले 1 रुपैयाँ कम मूल्यमा, ठिक छ तपाईँको फोटो राख्दैनौँ, चिन्ता नगर्नुहोस्, तर भन्नु त पऱ्यो नि त।
मेरो फोटो चाहिँ नखिचिदिनु न सर, नराखिदिनु न सर। यहाँ सुन्नु न सर,
हेर्नुहोस् त, यति धेरै जनताहरू काठमाडौँको यहाँ प्रशासन
सर मेरो नि भाडा 20,000 पनि छ है सर,
हो, त्यो भाडा त भन्नु पऱ्यो नि त सिडिओ साहबलाई।
20,000 भाडा छ मेरो होइन। अनि म मेरो यहाँबाट खाद्यबाट पनि चेकिङ आयो होइन, आउँदाखेरि मेरो क्वालिटीयुक्त खाना छ तर यति सस्तोमा खुवाइरहेको छ, यसलाई पनि मार्का परेको छ भनेर उहाँहरू पनि भनेर जानुभयो, आउनुभयो।
हजुर, खाद्यको मान्छे अनुगमनमा आउनुभयो। व्यापार व्यवसाय तपाईँले गर्नुपर्छ, गर्न पाउनुपर्छ, तर कानुन हो महँगी छ त तपाईँले म शुल्क पनि राख्नुहोस् न। यो ढाँटेको होइन, तपाईँले भनेपछि किन भएन त? ढाँट्न पाइन्छ, छल गर्न पाइन्छ? रुपियाँ सेलरोटी पाइन्छ हो यो जमानामा? तपाईँ यहाँको को हो सर?
म होइन, म यहाँ हजुर, म कर्मचारी हो कि त्यो।
तपाईँ यहाँको को हो? यहाँको कर्मचारी हो प्रशासन कार्यालयको? कुन पोस्टमा हुनुहुन्छ सर?
हजुर,
हजुर कुन पदमा हुनुहुन्छ?
म चाहिँ अफिसर हो, अधिकृतै हो।
हो, यो विषयमा कम्प्लेन आएपछि हामीले देखिसकेपछि हामी यहाँ आयौँ।
अँ
मूल्य सूचीमा एउटा राख्ने अनि दर फरक लिने, यो टेन्डर हत्याउनको लागि होइन, यो चलखेल भएन।
ए ए आ आ
यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयको प्राङ्गण हो सर, यो काठमाडौँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय होइन।
ठिकै ठिकै छ। यो यसो बात।
सिडिओ साहब कहाँ हुनुहुन्छ?
बोलपत्र आह्वान हुँदा यस्तो बोलपत्र दर्ता गर्नेहरूले अविश्वसनीय मूल्य कबोल गरेको अवस्थामा त्यस्ता व्यक्ति तथा फर्मको टेन्डर रद्द गर्न सक्ने अधिकार पनि सम्बन्धित निकायलाई हुन्छ। तर अविश्वसनीय हास्यास्पद मूल्य कबोल गर्दा पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ चौधरी खाजा घरलाई नै टेन्डर दिएको थियो।
दर्शकहरू, यो अनौठो खालको रिपोर्ट यहाँहरूले हेरिसक्नुभयो र यस विषयमा हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेलसँग जवाफ लिएका छौँ। प्रस्तुत छ यो संवाद। 1 रुपैयाँमा सेलरोटी पाइन्छ भन्दा, हलुवा फ्राई पाइन्छ भन्दा, आलु फ्राई पाइन्छ भन्दा व्यक्तिगत रूपमा तपाईँ चाहिँ पत्याउनुहुन्छ कि हुन्न अहिलेको यो जमाना भन्नुहोस्?
होइन, यस्तो छ, अब हाम्रो खरिद ऐन पनि यहाँहरूले अध्ययन गर्नु होला। खरिद ऐनमा चाहिँ उसले विभिन्न आइटमहरूमध्ये केही आइटम चाहिँ हामी यो रेटमा दिन सक्छौँ भनेर स्वीकार गरेर टेन्डर पाएको हो। त्यो चाहिँ पुरा
ठिक छ, विधि प्रक्रिया ऐनले त त्यो गर्यो उसले, त्यो त्यहाँनिर केही लुप्स होललाई उसले प्रयोग गर्यो होला, ठिक छ, त्यसमा त ठिक छ, तर व्यक्तिगत रूपमा म सोध्दैछु तपाईँ पत्याउनुहुन्छ यो विश्वास गर्न सकिने विषय हो?
सार्वजनिक रूपमा प्रभाव गरेको होइन, त्यो चाहिँ त्यो आंशिक सत्य हो। तर चाहिँ उसले जुन आइटमहरू पेस गरेको छ, जुन खाजाका सेटहरू छन्, त्यो सेटहरूमध्ये 3-4वटा आइटमहरू 1 रुपियाँमा दिन्छु भनेर कबुल गरेको हो। तर चाहिँ त्यसलाई चाहिँ अरू आइटमबाट मेकअप गर्ने गरी थियो र चाहिँ त्यसमा कानुनले पनि त्यो फेरि ग्राह्य भएको हिसाबले चाहिँ यहाँबाट टेन्डर स्वीकृत भएको हो। फेरि
1 रुपैयाँमै त्यो मान्छेले बेच्या छ कि छैन भन्ने सन्दर्भमा तपाईँहरूले गरेको अनुगमन अनि केही त्यस्ता किसिमका कम्प्लेनहरू आएको केही छ त्यस्तो?
होइन, यस्तो छ, त्यसमा कम्प्लेनहरू पनि छन्, नभएको होइन, र त्यसलाई पनि करेक्सन गर्ने गरी हामीले चाहिँ निर्देशन पनि दिएका छौँ, जरिवाना पनि गरेका छौँ र उसलाई चेतावनी बारम्बार दिएको अवस्था छ। र केही आइटमहरू अब चाहिँ प्रत्येक दिन होइन कि त्यसलाई एउटा सेड्युलमा उपलब्ध गराउने गरी पेस गरेको हो, त्यसरी बुझिदिनु हुन अनुरोध छ।
अब सबै अरूलाई पनि धेरैलाई चाहिँ अनुगमन गर्ने यो कार्यालय प्राङ्गणभित्रै टेन्डर हत्याउनका लागि मात्रै चाहिँ नि मूल्य सूची राख्यो, त्यसबाहेक अरू फरक मूल्य सूचीमा उसले कारोबार गरिरहेछ, बेचिरहेछ भने त यो जस्तो हास्यास्पद कुरा चाहिँ अरू के हुनसक्छ?
त्यस्तो होइन, त्यसरी गलत अर्थ बुझ्नु भएन। यसमा चाहिँ भनौँ न, अब जिल्ला प्रशासन कार्यालयले समग्र जिल्लाकै खाद्य गुणस्तर, खाद्य भनौँ न खाद्य गुणस्तर लगायतका विषयहरूमा बजार अनुगमन गर्ने हिसाबले अरू क्षेत्रमा पनि हामीले हेरिरहेका हुन्छौँ। केही समस्या चाहिँ भएको हो, त्यो चाहिँ कानुन रूपमा छिद्रलाई प्रयोग गरेर उसले चाहिँ त्यसलाई चाहिँ मिसयुज गरेको हो। तर यसको अर्थ यो होइन कि हाम्रो निगरानी बाहिर छैन। हामीले उसलाई चाहिँ सुधारिने मौका पनि दिएको छौँ र अन्तिम चेतावनी पनि दिइसकेका छौँ।
जरिमाना पनि गऱ्यो भनेर भन्नुभयो, कति गर्नुभएको छ?
जरिवाना पनि भइसकेको छ, 10,000 रुपियाँ जरिवाना भएको छ, लिखित चेतावनी बार बार भएको छ, निरीक्षण भएको छ, खाद्यबाट चाहिँ खाद्यको टिम ल्याएर पनि निरीक्षण गराएका छौँ र गुणस्तरमा भन्दा पनि अलिकति चाहिँ जुन मेनु अनुसारको चाहिँ आइटम उपलब्ध गराउन नगराएको भन्ने कुरामा गुनासो हो। त्यो कुरामा हामीले आंशिक रूपमा स्वीकार पनि गरेका छौँ। त्यो चाहिँ टेन्डर गर्ने प्रक्रिया जुन छ त्यसको अलिकति लुप्स होलको कारणले भएको हो, त्यसलाई चाहिँ त्यही रूपमा बुझ्न अनुरोध गर्दछु।
अब चाहिँ के गर्ने सर? किनभने व्यापक रूपमा जनगुनासो आयो, मिडियामा पनि आयो विषय, अनि तपाईँहरूको ध्यानाकर्षण पनि भयो, जरिवाना पनि गराउनु भयो। अब यसलाई चाहिँ नि के गर्ने? तपाईँहरूले ठोस रूपमा चाहिँ नि यस उप यसलाई सच्याउनको लागि चाहिँ के गर्नुहुन्छ?
होइन, यस्तो छ, यो एक आर्थिक वर्षको लागि गरिएको ठेक्का थियो। अब यसलाई चाहिँ हामीले करेक्सन गरेरै जान्छौँ। अब प्रतिस्पर्धामा उसलाई बन्देज गर्ने अवस्था नरहला, प्रतिस्पर्धामा आउने भोलि त्यो कुरा पनि सच्याएर आएको अवस्था एउटा भयो र प्रतिस्पर्धा चाहिँ प्रतिस्पर्धात्मक वातावरणमै हामी क्यान्टिन जिम्मा लगाउँछौँ।
हस्, धन्यवाद दर्शकहरू, हामीले रिपोर्ट मार्फत पनि भन्यौँ कि बोलपत्र आह्वान हुँदा यस्तो बोलपत्र दर्ता गर्नेहरूले अविश्वसनीय मूल्य कबोल गरेको अवस्थामा त्यस्ता व्यक्ति वा फर्मको टेन्डर रद्द गर्न सक्ने अधिकार पनि सम्बन्धित निकायलाई हुन्छ। तर यो हास्यास्पद खालको मूल्य कबोल गर्दा पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ चौधरी खाजा घरलाई टेन्डर दिएको थियो र यसलाई हामीले एउटा प्रतिनिधिमूलक घटनाका रूपमा प्रस्तुत गरेका छौँ। हुनका लागि हामी अर्कै विषयको रिपोर्टिङ गर्न त्यहाँ पुगे पनि हाम्रो नजर जब त्यहाँ अडियो त्यस पछाडि यो विषयलाई हामीले कार्यक्रममा रिपोर्टिङ मार्फत समावेश गरेका हौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। लोकतान्त्रिक व्यवस्थामा प्रेसलाई सधैँको प्रतिपक्ष भन्ने गरिन्छ। स्वतन्त्र प्रेसले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई समेत निगरानी गर्छ। सरकारका गलत क्रियाकलापमा प्रेस वा भनौँ पत्रकारहरूको खबरदारी रहन्छ, किनभने पत्रकारहरू कुनै दलका हुँदैनन्, कुनै सरकारका पनि हुँदैनन्, उनीहरू स्वतन्त्र हुन्छन्। तर यो मान्यता धुलो पिठो भएको छ। राजनीतिक दलहरूले पत्रकारमा आफ्नै भातृ संस्था खोलेका छन्, जहाँ उनीहरूले आफ्नो नीति, सिद्धान्त, योजना पत्रकारहरूमा पनि लाद्छन्। बहुदलीय व्यवस्थामा सरकार खास गरी दलहरूले नै चलाउँछन् अनि दलहरूले पत्रकारलाई पनि आफ्नो कार्यकर्ता बनाए भने त्यस्ता कार्यकर्ता पत्रकारले सरकारलाई खबरदारी गर्न सक्छन् त? नेपाली पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्व चयन मङ्सिर 28 गते हुँदैछ। यो निर्वाचनमा झन्डै 14,000 पत्रकारले भोट हाल्दैछन्। पहिले झैँ यसपटक पनि नेपाली पत्रकारहरूमा दलीय प्रभाव धेरै नै देखिएको छ। कतिपय जिल्लामा त त्यहाँका राजनीतिक दलहरूले विज्ञप्ति नै निकालेर स्वतन्त्र भनिएका पत्रकारहरूलाई भने हामीले भनेका उम्मेद्वारलाई भोट हाल्नु, अरूतिर नहाल्नु। यो रिपोर्ट हेर्नुहोस्।
मङ्सिर 24मा नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्मिलित जिल्ला स्तरीय राजनीतिक संयन्त्रले एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै जिल्लाका पत्रकारहरूका लागि कङ्ग्रेस एमाले गठबन्धनभित्रका पत्रकारका उम्मेद्वारहरूलाई मात्रै भोट हाल्न अनुरोधको भाषामा एक उर्दी जारी गर्यो। प्रसङ्ग नेपाल पत्रकार महासंघको महाधिवेशनको हो, तर प्रेस विज्ञप्ति नेकपा एमालेका चितवन अध्यक्ष कमलराज पाठक र नेपाली कङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले जारी गरेका छन्। यो विज्ञप्तिको भाषा शिष्ट र नरम भए पनि यसले दिएको सन्देश चाहिँ जिल्लामा रहेका एमाले र कङ्ग्रेस पार्टीका पत्रकारहरूलाई आफ्नो विवेक प्रयोग नगरी दलीय संगठनले तोकिदिएका उम्मेद्वारहरूलाई भोट दिनु भन्ने देखिन्छ। यस्तै स्थिति मकवानपुरमा पनि देखियो, जहाँ नेपाली कङ्ग्रेसबाट परिचालित हुने पत्रकारहरूको संगठन नेपाल प्रेस युनियन र एमालेबाट परिचालित हुने पत्रकारहरूको संगठन प्रेस चौतारीबाट उम्मेद्वार हुनेहरूलाई मात्रै भोट दिन आह्वान गरिएको छ। यस्तो आह्वान गर्नेमा नेपाली कङ्ग्रेसका मकवानपुर सभापति बुद्ध लामा र एमालेका जिल्ला अध्यक्ष श्रीधर पोखरेल छन्। अहिले संघीय सरकारमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन छ। यही भएर पत्रकारहरूको चुनावमा पनि कङ्ग्रेसी पत्रकार र एमालेका पत्रकारहरूले गठबन्धन नै बनाएर चुनाव लडिरहेका छन्। एमाले र कङ्ग्रेसी नेताहरूले 84को चुनावमा एक्लै एक्लै भिड्ने भनेर पटक पटक भाषण गरेका छन्, तर उनीहरूका पत्रकार भने गठबन्धन बनाएर चुनावी मैदानमा उत्रिएका छन्। यस्तो गठबन्धन नेपाल पत्रकार महासंघका सबै जिल्ला शाखा, प्रदेश तह र केन्द्रमा बनेको छ। केन्द्रको गठबन्धनमा अध्यक्षको उम्मेद्वार एमाले निकट निर्मला शर्मा छिन् भने महासचिवमा कङ्ग्रेस निकट रामप्रसाद दाहाल उम्मेद्वार बनेका छन्। कङ्ग्रेस निकट रमेश विष्टले आफ्नो बेग्लै प्यानल बनाएर महासंघको अध्यक्षमा उम्मेदवारी दिएपछि नेपाल प्रेस युनियनले उनी र उनको समूहलाई नै 4 वर्षका लागि संगठनबाट निकालिदिएको छ। यस्तै कारबाही एमाले निकट प्रेस चौतारीले पनि गरेको छ। अध्यक्ष गणेश बस्नेतद्वारा मङ्सिर 26मा जारी विज्ञप्तिमा रुद्र सुवेदी र मनुका कुँवरलाई कारबाही गरिएको सम्बन्धमा भनिएको छ। संगठनको निर्णय र विधान विपरीत उम्मेदवारी दिने निम्न अनुसारका कमरेडहरूलाई संगठनबाट निष्कासन गरिएको छ।
संगठनले यस प्रकारले कारबाही गर्न थालेपछि प्रेस चौतारीबाट बागी वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार गोविन्द प्रसाद चौलागाईले आफ्नो उम्मेदवारी नै फिर्ता लिएका छन्। यसपटकको महासंघ निर्वाचनमा अध्यक्षमा 4 जनाले उम्मेदवारी दिएका छन्, जसमा देवी प्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लालसिंह लामा छन्। अध्यक्षपछि शक्तिशाली मानिने महासचिवमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेले उम्मेदवारी दिएका छन्। सतही रूपले हेर्दा यो निर्वाचन पत्रकारहरूको जस्तो लागे पनि पत्रकारको आवरणमा राजनैतिक दलहरू नै चुनावी मैदानमा छन्। पत्रकारहरूमा प्रवेश गरेको राजनीतिको यो प्रभावले राज्यको चौथो अङ्ग स्वतन्त्र प्रेस सत्ताको स्थायी प्रतिपक्ष भन्ने मान्यता नै खलबलिने विज्ञहरू बताउँछन्। आम सञ्चारका विज्ञ भानुभक्त आचार्यले लेखेका छन्, हेर्दा हेर्दै सत्ताको स्थायी प्रतिपक्ष राज्यको चौथो अङ्ग भन्ने जिनिस सरकारको लाचार छायामा सीमित बनेको छ। तैपनि पाछीको निगाहमा टिकट पाएर राजनीतिक प्यानलबाट बनेका उम्मेद्वारहरू अभिव्यक्ति स्वतन्त्रता, निष्पक्ष र व्यावसायिक पत्रकारिताका लागि मलाई भोट दिनुहोस् भन्दैछन्। अलिकति लाज शरम लाग्दैन?
दर्शकहरू, अहिले देशैभरका पत्रकारहरूलाई चुनाव लागेको छ, तर सरकारको काम कारवाहीमा निगरानी गर्ने भूमिकामा रहनुपर्ने चौथो अङ्ग पत्रकारिता क्षेत्र अहिले दलीय राजनीतिको भुमरीमा फसेको छ। दलका नेताहरूले पत्रकारलाई चलाउन थालेका छन्। अहिले उम्मेदवारी दिने अधिकांश पत्रकारहरू कुनै न कुनै पार्टीको प्रतिनिधित्व गर्छन् र यस्तोमा केही स्वतन्त्र पत्रकारहरू पनि उम्मेदवारी दिनेमा छन्, जसले श्रमजीवीको आवाजलाई बुलन्द रूपमा उजागर गर्छ। जो नाम मात्रको नभएर कामको पनि पत्रकार हो, त्यस्ता उम्मेदवारलाई हाम्रो पनि तर्फबाट अग्रिम शुभकामना छ। तर जो पार्टीको छत्रछायामा बसेर चुनाव लडिरहेको छ, नाम मात्रैको पत्रकार छन्, त्यस्ता उम्मेदवारलाई हाम्रो नो शुभकामना। दर्शक महानुभावहरू, पत्रकारिता क्षेत्रलाई राजनीति मुक्त बनाउन अत्यन्त जरुरी छ, तब मात्र स्वतन्त्र पत्रकारिता हुन्छ भन्नका लागि पनि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँसँग उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
नमस्कार सर, म मलेसियादेखि।
हजुर, कहाँबाट? मलेसियाबाट भन्नुभयो। यहाँको परिचय?
मेरो नाम नरबहादुर सर।
नरबहादुरजी, के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो? तपाईँ मलेसियामा कस्तो समस्यामा हुनुहुन्छ?
मेरो सर समस्या भनेको म आएको 2 वर्षभन्दा बढी भइसक्यो, कन्ट्र्याक्ट फिनिस भइसकेर पनि 4 महिना हुन लाग्यो, घर जान्छु भन्दा घर जान नदिएको कारणले।
ए, तपाईँको त्यहाँ सम्झौता सकिसक्यो?
सम्झौता हजुर सर 2 वर्षको हो, 2 वर्ष भएर पनि 4 महिना हुन लागिसक्यो।
ए, 2 वर्ष 4 महिना भइसक्यो। किन तपाईँलाई पठाएको छैन नेपाल?
खै सर, मैले पहिला एमबिसीमा कन्ट्याक्ट गरेँ, पठाएन र फेरि त्यहाँबाट एमबिसीमा किन कल गर्यो भने रिसाइरहेको थियो।
हजुर,
पठाउँछु पठाउँछु त भन्थ्यो, प्रोसेस मात्रै भन्थ्यो। अहिले के एसएमएस गर्दा रिप्लाई पनि आउँदैन, कल गर्दा उठाउँदैन खै।
अनि नेपाल फिर्ता आउन चाहिँ तपाईँ नमिल्ने कारण चाहिँ के हो त? के कारण भनिएको छ? मेन पावरले के भन्छ, त्यहाँको कम्पनीले के भन्छ, एम्बेसीले के भन्यो तपाईँलाई?
एमबिसीसँग त म 3-4 चोटि कुरा गरेँ सर, कुरा एमबिसीले पठाउँछु भनेको छ भन्नुहुन्छ, खै कुर्दा कुर्दा अहिलेसम्म पठाएको छैन।
हजुर,
खै कम्पनीले त मेरो त के एसएमएसै हेर्दैन, रिप्लाई पनि गर्दैन, फोन गरे उठाउँदैन। अब यहाँ यो सप्लाई कम्पनी, अब बसहरू कता हुन्छ कता हुन्छ यहाँ आउँदैन।
अनि तपाईँको पासपोर्ट अहिले कहाँ कम्पनीसँग छ कि तपाईँसँग छ?
कम्पनीसँगै छ सर। म त अहिले इलिगल भनौँ न, इलिगल भइसकेँ।
कम्पनीसँग छ। अनि त्यो कम्पनीले तपाईँलाई अहिले काम दिइराखेको छ? काम चाहिँ गरिरहनु भएको छ?
काम चाहिँ गरिरहेको छु सर।
अनि पासपोर्ट माग्दा दिएको छैन कम्पनीले?
नै सर, नै, कम्पनीसँगै छ।
के भन्छ त्यहाँको कम्पनीले, के भन्छ भन्नुहोस् त?
म घर जान्छु, मैले कन्ट्याक्ट सिद्धिनुभन्दा अगाडि 3 महिना रिजाइन लेटर दिएको, घर जान्छु भन्दा मेडिकल गर गर भन्थ्यो, रिसाइरहेको थियो, मैले मेडिकल गरेन।
हजुर
भन्थ्यो, पुलिसले समात्यो भने हामी रेस्पोन्स लिँदैन, केही गर्दैन, कम्पनी केही जिम्मेवारी हुँदैन भन्दै थियो। मैले मेडिकल त्यसैमा पनि गरेन, जान्छु जान्छु भन्ने मैले अडान राखेँ।
हजुर,
फेरि जान्छु भने केही वास्ता गरेन। मैले फेरि एमबिसीमा कल गरेँ, एमबिसीमा कल गर्दा तैँले एमबिसीमा कल किन गरिस् भनेर रिसाइरहेको थियो। त्यहाँबाट पठाउँछु त भनेको थियो, अलि दिनमा पठाउँछु भन्यो, अहिलेसम्म 4 महिना हुन लागिसक्यो, अहिलेसम्म पठाएको छैन। त्यही भएर सर।
कुन म्यान पावर कम्पनीबाट जानुभएको तपाईँ?
यो नवजीवन भन्ने सर,
नवजीवन भन्ने, यसको कार्यालय कुन ठाउँमा छ काठमाडौँ?
यो बानियाटार भन्छ, खै ठ्याक्कै नाम चाहिँ थाहा भएन सर।
बानियाटारमा। अनि अब तपाईँलाई एम्बेसीबाट ट्राभल डकुमेन्ट चाहिँ बनाइदिनु पर्यो होइन त? यही होइन त तपाईँको भनाइ?
एमबिसीमा मैले कल गरेको थिएँ अस्ति 10-12 15 दिन जति अगाडि, त्योभन्दा अगाडि पनि गरेको थिएँ।
हजुर
यो डिसेम्बरको फर्स्ट विकमा पठाउँछु भनेको छ भन्नुभयो, त्यहाँबाट अहिले पनि पठाएन अहिलेसम्म।
हजुर,
डिसेम्बरकै फर्स्ट सक्यो, सेकेन्ड विक पनि जान लागिसक्यो, पठाएन।
ल ठिक छ, तपाईँको समस्या हामीले बुझिसक्यौँ।
फेरि आज पनि।
तपाईँ नेपाल आउन चाहनुहुन्छ तर तपाईँसँग पासपोर्ट पनि छैन, सम्झौता कामको सकिसकेको छ, नेपाल फर्कन चाहँदा तपाईँले पाइरहनु भएको छैन भन्ने तपाईँको प्रारम्भिक गुनासो यही नै हो। मूलभूत रूपमा तपाईँको गुनासो यही हो। यो गुनासोलाई सम्बोधन गराउनको लागि हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ, एम्बेसीको ध्यानाकर्षण गराउनेछौँ, मेन पावरको ध्यानाकर्षण गराउनेछौँ। कसरी हुन्छ तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। केही समय धैर्य गर्नुहोस् है त।
हस् सर, thank you sir.
हस् दर्शकहरू, उहाँको समस्यालाई हामी पक्कै पनि सम्बोधन गराउनको निमित्त सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारी वकिलको कार्यालयले के कस्तो माग दावी लिएर मुद्दा दर्ता गर्छ, यो कुराले धेरैको ध्यान तानेको छ। किनभने गम्भीर मामिलामा अधिकतम सजायको माग दावी गरियो भने त्यसमा धरौटी बुझाउने सुविधा नहुन सक्छ। आरोपीले जेल बसेरै मुद्दा लड्नुपर्ने स्थिति पनि रहन सक्छ। रविमाथि मूलतः सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा चल्ने आंकलन भएको छ। यतिका दिनसम्म उनलाई हिरासतमा राखेर अनुसन्धान गरिसकिएपछि मुद्दा दर्ता नहुने कुरा हालका लागि असम्भव जस्तै छ। कतिपय घटनामा सरकार दाहिना हुँदा आरोपी पक्राउनै परे पनि, अनुसन्धान भए पनि, म्याद थपेर हिरासतमै राखिए पनि उनीहरू विरुद्ध मुद्दा चल्दैन। यसको पछिल्लो उदाहरण कोशी प्रदेशका एमाले सांसद लीला बल्लभ अधिकारी नै हुन्। अब रविको हकमा चाहिँ के हुन्छ होला त, यो रिपोर्ट हेर्नुहोस्।
सहकारी संस्थाहरूको बचत रकम अपचलन आरोपमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेको बयान अन्तिम चरणमा पुगेसँगै मुद्दा कसरी अगाडि बढ्छ भन्ने विषय चासोमा परेको छ। लामिछाने पक्राउ परेको 56औं दिनमा बिहिबार जिल्ला अदालत कास्कीले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसबीचमा लामिछानेले 5वटा सहकारी अपचलनबारे रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा बयान दिइसकेका छन्। लामिछाने पक्राउ परेको 56औं दिन बिहिबार जिल्ला अदालत कास्कीले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसबीचमा लामिछानेले 5वटा सहकारी अपचलनबारे रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा बयान दिइसकेका छन्। लामिछाने विरुद्ध सहकारी ठगी हुँदै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा समेत अनुसन्धान भइरहेको छ। प्रहरीले सहकारी ठगीमा 24 दिन, सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने व्यवस्था छ। कास्की प्रहरीले सोही मुद्दामा छविलाल जोशीलाई पक्राउ गरेको 81 दिन पुगिसकेको छ। 90 दिनभित्र अदालतमा मुद्दा बुझाउनु पर्ने बाध्यकारी व्यवस्थाका कारण प्रहरीले अब जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा प्रतिवेदन बुझाउनेछ र मुद्दा अदालतमा प्रवेश गर्नेछ। जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। सम्पत्ति शुद्धिकरणमै प्रहरीले म्याद थप अनुमति पाएका कारण यी तीनवटै मुद्दा दर्ता हुन सक्ने अनुमान गरिएको छ। सरकारी वकिलको कार्यालयले सजाय मागदाबी सहित लामिछानेको मुद्दा अदालतमा पेश गरेपछि थुनछेक बहस र थुनछेक बयान हुनेछ। प्रहरीमा बयान भए पनि अभियुक्त वा साक्षीले अदालतमा दिएको बयानलाई नै औपचारिक बयान मानिन्छ। उक्त बयानपछि अभियोजन पक्ष अर्थात् सरकारी कानुन व्यवसायी र लामिछाने तर्फका कानुन व्यवसायीले बहस गर्नेछन्। लामिछानेसँग अदालतमा बयान र थुनछेक बहसपछि उनलाई साधारण तारिकमा छाड्ने, धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने तीन विकल्प हुनेछन्। यदि सजाय कम गम्भीर छ, अभियुक्त फरार हुने सम्भावना छैन, साक्षी वा प्रमाणमा प्रभाव नपर्ने अवस्था छ र अभियुक्तले अनुसन्धानमा पूर्ण सहयोग गरेमा अदालतले साधारण तारिकमा छाड्ने आदेश दिन सक्छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा गम्भीर प्रकृतिको मुद्दा भएको र 3 वर्षभन्दा बढी जेल सजायको मागदाबी हुने भएका कारण साधारण तारिकमा छोड्ने सम्भावना निकै कम हुन्छ। सजाय तुलनात्मक रूपमा गम्भीर भएमा, अभियुक्त फरार हुने सम्भावना भएमा, साक्षी वा प्रमाणमा प्रभाव पार्न सक्ने खतरा भएमा र उच्च अदालतमा पुनरावलोकन गर्न सकिने खालको मुद्दाको हकमा अदालतले धरौटी माग्न सक्छ। तर सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भइसकेपछि लामिछानेलाई अदालतले धरौटीमा छाड्न सक्ने सम्भावना पनि कम देखिन्छ। यदि गम्भीर प्रकृतिको अपराध भएमा वा सजाय 3 वर्षभन्दा माथि माग भएको अवस्थामा अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश हुन सक्छ। सहकारी ठगीमा मात्रै मुद्दा दर्ता हुन्थ्यो भने लामिछानेलाई साधारण तारिक वा धरौटीमा छाड्न आदेश हुन सक्थ्यो। तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि दर्ता हुने सम्भावना भएका कारण उनी पूर्वपक्षका लागि कारागार चलान हुन सक्ने सम्भावना बढी भएको जानकारहरू बताउँछन्। सम्पत्ति शुद्धिकरण मुद्दामा 1 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र शुद्धिकरण गरेको सम्पत्तिको रकम बराबर वा सोभन्दा दोब्बर जरिवाना र त्यसबाट आर्जित लाभ सरकारले जफत गर्न सक्ने कानुनी व्यवस्था छ। यदि अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएमा लामिछानेको सांसद पद पनि निलम्बन हुनेछ। न्यायाधीश समक्ष रविको याचना राजनैतिक प्रतिशोध साधियो, छाडिदिनु भए गर्व लाग्ने काम गर्छु।
बिहिबार म्याद थपका लागि अदालतमा चलेको बहसका क्रममा लामिछानेले न्यायाधीश सामु आफूलाई छोडिदिनु भयो भने गर्व हुने गरी काम गरेर देखाउँछु भन्दै याचना गरेका छन्। उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले राजनैतिक प्रतिशोध साधेको बताएका थिए। रविले अदालतमा गरेको बयान यस्तो थियो। मलाई जसरी अहिले फिल्मी स्टाइलमा छायाङ्कन गरिराखिएको छ त्यो कुराले गर्दा भोलि के हुने हो भन्ने कुरा त मनमा लागिराखेको छ, तर भगवान रूपी न्यायाधीशहरू भएको कारणले गर्दा न्यायाधीशबाट हुने आदेश र फैसलामा त मैले न्याय पाउने नै छु। सूर्य थापा सुनियोजित कथाका रचनाकार हुन्। एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो। अहिले त्यही छायाङ्कन हुँदाहुँदै मध्यान्तरसम्म आइपुगेको छ। उहाँले जहाँ जहाँ जानुपर्छ, अनुसन्धान हुनुपर्छ भन्नुभएको थियो, त्यहाँ त्यहाँ लगिएको छ। त्यसैले पनि यो सुनियोजित हो।
दर्शकहरू, रवि लामिछाने को सहकारी प्रकरण अब कसरी अगाडि बढ्छ, प्रहरीको तयारी के छ भन्ने सन्दर्भमा अब हुन सक्ने प्रक्रियाका बारेमा, अब अगाडि बढ्न सक्ने प्रक्रियाका बारेमा हामीले जानकारहरूसँग कुराकानी गरेर रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या, गुनासा, पीडा सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।